नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
चिया श्रमिकहरूको बोनस विषय लिएर विभिन्न राजनैतिक दल अनि सङ्घ संस्थाहरूद्वारा आजबाट रिले अनसन सुरु। यसै विषय डिटिडिपिएलयुद्वारा भोलि 4 अक्टोबर पहाड बन्द। चिया श्रमिकहरूको बोनस विषय डिटिडिपिएलयुले डाकेको बन्दलाई गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको समर्थन। डुवर्सको बानरहाट अन्तर्गत डाइनामा बाइक अनि वाहन एक आपसमा ठोकिँदा एकजना व्यक्तिले गुमाए ज्यान, अर्को एकजना व्यक्ति गम्भीर घाइते। संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको आयोजनामा एनआरसी विषयमाथि सचेतना कार्यक्रम सम्पन्न। 11 अक्टोबरदेखि कालेबुङमा कालिम्पोङ स्ट्रिट फेस्टिभल आरम्भ गरिने जिल्लापाल डाक्टर विश्वनाथ अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले दिए जानकारी। अनि मल्ली निवासी सरोज राईको घरमा चोरी गर्ने आरोपी पक्राउ। आरोपी मदन छेत्रीको घरबाट 46,685 रुपियाँ उद्धार।
चियाबारी श्रमिकहरूको बोनस नपाएकोमा सातवटा पार्टीका श्रमिक सङ्गठनहरू मिलेर घोषणा गरे अनुसार आजबाट दार्जिलिङमा सातै पार्टीका प्रतिनिधिहरू रिले आमरण अनसनमा बसेका छन्।
चियाबारी श्रमिकहरूको बोनस अहिलेसम्म नमिलेको कारण सातवटा पार्टीको श्रमिक सङ्गठनहरूले मिलेर घोषणा गरिएको कार्यक्रम अनुसार दार्जिलिङमा केन्द्रीय पदाधिकारीहरू आमरण अनसनमा बसेका छन्। अनसन बस्नेहरूमा क्रमैले आरसी गिरी अनि अमर लामा जाप, सुनिल राई सीपीआरएम, एनभी खवास अनि दीपक प्रधान टीएमसी, जेबी तामाङ डिटिडिपिएलयु जीजेएम 2, भरत ठकुरी सीपीआइएम, धीरज राई अनि एसके लामा एचपीडब्ल्यू, रेजिना राई डिटिडिकेएनयु र भूपेन छेत्री डिटिडिसिसिकेएम रहेका छन्। अर्कोतिर सोनादादेखि केही मुनि रहेको रङमुख चियाबारीमा चियाबारी श्रमिकहरू र विभिन्न ट्रेड युनियनका नेताहरू पनि आमरण अनसनमा बसेका छन्। यस आमरण अनसन विषयमा पत्रकारहरूलाई सम्बोधन गर्दै रङमुख धोतरिया रङबुल समष्टिका सभापति प्रमेश राईले जबसम्म श्रमिकहरूले 20% बोनस पाउँदैनन् तबसम्म आमरण अनसन जारी रहने बताएका छन्।
यसलाई चाप बढाउनको निम्ति, हाम्रो मागको लागि चाहिँ लडाइँ लड्नको निम्ति हाम्रो रम्बुक सिडिएसबाट श्रमिकहरू साथसाथै जति पनि हाम्रो ट्रेड युनियनका प्रतिनिधिगण चाहिँ आजदेखि अनसन बसेर एउटा मालिक पक्षलाई दबाब दिने कार्यक्रम भइरहेछ। यो कुरालाई उच्च स्तरीय प्रतिनिधि साथै सरकारी पक्षले पनि बुझेर हामी निमुखा गरिब जनताको यो बोनसको लागि चाहिँ केही पहल गरिदिनुहुन्छ भन्ने हामीले आशा साँचेको छौँ र आगामी दिनमा पनि जबसम्म हाम्रो यो बोनसको कुनै फलाफल निक्लिँदैन तबसम्म हामी आमरण अनसनमै यसरी बसेर चाहिँ हामी सरकार पक्षलाई चाप दिन गइरहेछौँ।
दार्जिलिङ पहाडका चिया श्रमिकहरूलाई 20%को दरले मालिक पक्षले बोनस दिनु नमानेपछि अहिले पहाडको माहौल तातिएको छ। दशैंको मुखैमा पहाडका श्रमिकहरूको घरमा खुसियाली मनाउनुको साटो अहिले चिया श्रमिकहरू आफै अनसन बस्न बाध्य बनेका छन्। बोनस विषयलाई लिएर लगातार बसेको सभा विफल बनेपछि श्रमिक सङ्गठनहरूले 20% बोनसको मागमा गेट सभा दैनिक रूपमा गरिरहेका छन् भने आजदेखि प्रत्येक चिया बगानहरूमा चिया श्रमिकहरूले रिले अनसन सुरु गरेका छन्। यसै प्रसङ्गमा मिरिक महकुमाको 10वटा चिया बगानहरूमा श्रमिकहरू अनसनमा बसेका छन्। अनसनकारीहरूले यदि पूजा बोनस समयमा नदिए मालिक अनि प्रबन्धन पक्षलाई बगानमा आउन नदिने चेतावनी दिँदै प्लकार्ड समेत प्रदर्शन गरेका छन्।
आउने दिनमा पनि जबसम्म हाम्रो लेबरको 20%को माग पुरा गर्दैन तबसम्म हामी यो अवर त अब यो अनसन त केही होइन, अब आउने दिनहरूमा कस्तो परिस्थितिसँग हामीले सामना गर्नुपर्ने हो त्यो पनि हामी गर्नको लागि चाहिँ सबै श्रमिकहरू चाहिँ तयार छौँ।
यहाँको थर्बु चिया बगान, सौरेनी चिया बगान, फुवागढी, सिङबुली, खैयाबारी, मर्मा, गोपाधारा, सियो चिया बगान, मेची बगान आदिमा गेट सभा अनि अनसन सुरु गरिएको जानकारी प्राप्त भएको छ।
आजदेखि हाम्रो संयुक्त मञ्चका अग्रज नेतृत्वदेखि लिएर प्रत्येक चिया बगानका युनिट युनिटमा यसरी अनसन बस्ने कार्य भइरहेको छ र यो अनसन यसरी दुःखलाग्दो कुरो यो।
20% बोनसको मागमा श्रमिक आन्दोलन तीव्र हुने छाँट पनि देखिएको छ। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट।
यसरी नै बोनसको मागमा पोखरेबुङ चामोङ नागरी धजे समष्टिमा पनि अनसन सुरु गरिएको छ। यसै क्रममा उक्त नागरी धजे समष्टिका चिया कमानहरूमा gate meeting, go slow, pen down, dispatch रोक्नका साथै रिले अनसन सुरु भएको हो भने मिटिङमा चिया श्रमिक तथा श्रमिक मोर्चा नेता सीपी प्रधान एवं अन्यले आफ्नो सम्बोधन राखेका थिए, जसमा यस वर्षको बोनस 20% दिनै पर्ने कुरामा जोड दिएको थियो।
20% चाहिन्छ। चाहिन्छ, चाहिन्छ। जिन्दाबाद, जिन्दाबाद।
चियाबारीका श्रमिकहरूले अहिलेसम्म पनि बोनस पाएका छैनन्। भोट दिएर जिताएका जनप्रतिनिधि र सरकारप्रति पनि श्रमिकहरूले आक्रोश पोख्न थालेका छन्। यसै क्रममा सोनादादेखि रङमुख चिया कमानमा कार्यरत एक श्रमिकले आफ्नो वक्तव्यमा आक्रोश पोखेका छन्। सुन्नुहोस्।
यो चाहिँ सबै हाई लेभलमा पुऱ्याइदिनुहोस् यो कुरा। हाम्रो पीएम मोदीलाई पनि म कर्मचारी भन्छु, भोटको बेलामा चियाको लागि कुनी के भने अहिले हामी भोटर लिस्टमा उठेको कर्मचारीको यो हालत देखेको छैन हाम्रो पीएमले। सबैलाई भन्छु म, सबैलाई, किनभने सबैलाई बनाएको हामीले, हामीले हो बनाएको। कमानेले झन् बेसी बनाउँछौँ हामी कमानेले। चित्त दुख्छ हेर्नु, चित्त दुख्छ। पेन्सन छैन, पीएफ छैन, ग्रेच्युटी छैन, केही छैन। तपाईँ र मलाई नि 18 वर्षदेखि हामी कमानमा हिँड्छौँ। फाइनल गऱ्यौँ कमानमा, एचएस गऱ्यौँ कमानमा, जेसुकै पास गरेर हामी कमानमा हिँड्छौँ। हाम्रो रूप रङ जवानी सबै कुरो यो कमानमा दिन्छौँ। 60 वर्षमा जब हामी रिटायर हुन्छौँ नि, हाम्रो केही मिल्दैन। कति त हामी खोज्दा खोज्दै मर्छौँ। त्यो दुःख गरेको हामीले पाउँदैनौँ पनि। को बोल्छ यसको लागि? मेरो हकको लागि म बोल्नुपर्छ, आफ्नो हकको लागि आफू बोल्नुपर्छ। सधैँभरि नेता र अर्काको आडमा बस्नु हुँदैन हामी कर्मचारी।
श्रमिकहरूले बोनस नपाएको प्रतिवाद स्वरूप भोलि डाकेको पहाड 12 घण्टे बन्दलाई यता गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले पनि समर्थन जनाएको गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति प्रवक्ता भुवन पी खनालले बताएका छन्।
चिया श्रमिकहरूको पक्षमा हामी छौँ, कालेबुङवासी पनि छौँ। कालेबुङको गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति हामी छौँ, समर्थनमा छौँ। अनि चिया श्रमिकहरूले उहाँहरूले न्याय पाउनुपर्छ। पूजा बोनस उहाँहरूको 20% जुन छ उहाँहरूको माग, त्यो माग पुरा हुनुपर्छ। अनि चिया श्रमिकहरूको जुन अधिकार छ त्यो अधिकारको निम्ति मालिक पक्षले यथाशीघ्र सुनवाई गरिदिनुपर्छ भन्ने माग गर्दै भोलि कालेबुङमा पनि सम्पूर्ण व्यापारिक प्रतिष्ठानहरू, गाडी घोडाहरू सबै बन्द राखिदिने हामी निवेदन गर्दछौँ। यो श्रमिकहरूको हितको निम्ति हो, श्रमिकहरूको सुरक्षाको निम्ति हो, अनि श्रमिकहरूको एउटा जीवनको निम्ति हो। उहाँहरूले जुन एउटा पूजाको बेला पनि उहाँहरूलाई जुन एउटा दुःखको एउटा समय आइरहेको छ र यो बखतमा, यो दुःखको बखतमा हामी श्रमिकहरूको पक्षमा उभिएर भोलिको बन्दलाई तपाईँहरू सबैले सफल पारिदिन हुन हामी निवेदन गर्दछौँ। कालेबुङका चालक दाजुभाइहरू, होटल व्यवसायहरू, व्यापारिक प्रतिष्ठानका सम्पूर्ण प्रतिनिधिहरू सबैलाई हामी अति आदरका साथ तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछौँ। यो एउटा श्रमजीवीहरूको हितको निम्ति राखिएको बन्द हो, यो कुनै राजनीतिक स्वार्थको निम्ति गरिएको बन्द होइन र तपाईँहरूले यसलाई आत्ममन्थन गरेर, आत्मचिन्तन गरेर तपाईँहरूले भोलिको बन्द बिहान 4 बजीदेखि बेलुका 4 बजीसम्म चाहिँ 12 घन्टाको बन्द चाहिँ सफल गरिदिन हुन हामी अनुरोध गर्दछौँ।
के केलाई छुट दिनुभएको छ?
र यसको निम्ति विशेष गरेर अहिले हामीलाई त्यस्तो कुनै गाइडलाइन आएको छैन, तथापि हामी प्रेसलाई अनि एम्बुलेन्सलाई र आपतकालीन सेवाहरू जुन जुन छ, अग्निशमन विभागहरू भयो, आपतकालीन सेवाहरूको निम्ति छुट दिएको छ र अन्य वाहनहरूलाई चाहिँ चलाचल बन्द गरिदिने आग्रह गरिएको छ केन्द्रीय समितिको पक्षबाट।
तपाईँहरूको पक्षबाट पिकेटिङ पनि बस्छ?
र हजुर,
पिकेटिङ गर्छ तपाईँहरूको पक्षबाट?
होइन, त्यस्तो केही हुँदैन। त्यो हाम्रो जनताले, कालेबुङवासीले आफै आफ बुझ्नुपर्छ, किनभने यो कुनै राजनीतिक पार्टीले आफ्नो स्वार्थ पुरा गर्नको निम्ति डाकेको बन्द होइन। यो श्रमिकहरूको हितको निम्ति हो र श्रमिकहरूको हितको निम्ति डाकिएको बन्द भएको कारणले गर्दा श्रमजीवीहरूलाई तपाईँहरूले सम्मान गरेर आफै आफ बन्द गरिदिन भन अनुरोध गर्दछौँ। र हामी विशेष गरेर पहाडमा आएका पर्यटकहरूलाई भोलि एक दिन जुन पर्न गएको असुविधाको निम्ति खेद प्रकट गर्दछौँ। चालक दाजुभाइहरू लगायत सम्पूर्ण यात्री महानुभावहरू जो जो पनि बाहिरबाट आउनुभएको छ, तपाईँहरूलाई पर्न गएको एक दिनै जुन असुविधा छ, यसको निम्ति हामी खेद प्रकट गर्दछौँ। यो एउटा बाध्यता पर्यो र यो बन्द डाकिएको छ र यसको निम्ति हाम्रो कालेबुङ केन्द्रीय समितिले डाकेको बन्दमा कालेबुङ जिल्ला समितिका सबै भातृ सङ्गठन सबैको पक्षबाट हामी समर्थन गर्छौँ।
डुवर्सको बानरहाट अन्तर्गत डाइना पुल नजिक आज बिहानी एउटा बाइक अनि टाटा सुमो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ।
घाइते दुई व्यक्ति बाइकमा सवार थिए भने टाटा सुमोको केही क्षति भएको छ। घटना हुँदा सडकमै बाइक जलेर राख भएको थियो। बाइक चमर्चीबाट मालबजारतर्फ गइरहेको थियो। घटनापछि घाइतेहरूलाई उपचारको निम्ति अस्पताल लगिएको थियो भने दुई मध्ये समीर विश्वकर्माको उपचार अवधि अस्पतालमा निधन भएको जानकारी प्राप्त भएको छ।
संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको आयोजनामा आज विभिन्न विद्यालयमा विद्यार्थी अनि अन्य मानिसहरूलाई लिएर एनआरसी विषय सचेतना कार्यक्रम यहाँको कुमुदिनी होम्समा सम्पन्न भएको छ।
आसाममा एनआरसी लागू भएपछि त्यहाँ धेरै सङ्ख्यामा गोर्खाहरूको नाम एनआरसीबाट छुटेको विषय लिएर यता बङ्गालमा पनि एनआरसी विषय लिएर गोर्खाहरूमा त्रासको माहौल उत्पन्न भएको हो। यति मात्र नभएर भारतभरि बसेका सम्पूर्ण गोर्खाहरू आफ्नो सुरक्षा लिएर अघिबाटै आवाज उठाइरहेका छन्। यसै सन्दर्भमा विभिन्न विद्यालयका विद्यार्थीवर्ग साथै क्षेत्रका वरिष्ठ नागरिकहरूलाई लिएर आज संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनले एनआरसीबारे मानिसहरूलाई बुझाउन अनि बङ्गालमा पनि एनआरसी लागू भएको खण्डमा कसरी कस्ता दस्तावेजहरू अघिबाटै तयार पारिनुपर्ने विषय सचेतना कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा विशेष वार्ताकारको रूपमा दार्जिलिङका अधिवक्ता डीके प्रधान, आसाम गोर्खा ट्राइबल स्टुडेन्ट युनियनका सभापति गोपाल तामाङ, कालेबुङबाट एसयुएमआई पूर्व प्राचार्य नवरत्न प्रधान, बीटी कलेजका प्राचार्य मनिन्द्र भुजेल आदि उपस्थित रहेका थिए। कार्यक्रममा उपस्थित वार्ताकारहरूले एनआरसी के हो अनि एनआरसी लागू गरिए के हुन्छ भन्ने विषयमाथि आफ्नो वार्ता प्रस्तुत गरेका थिए।
प्रुफ अनि प्लस उसको आमा बाउ तीनजनालाई चाहिँ एकदम गरी इन्क्वायरी गर्नु जानैपर्छ, कम्पलसरी।
यता कार्यक्रमबारे जानकारी दिँदै सङ्गठनका अध्यक्ष सीबी गुरुङले एनआरसी विषयमाथि परिभाषा नै बुझ्न नसकिरहेका विद्यार्थी एवं वरिष्ठ नागरिकहरूलाई यसबारे सचेतना गराउन आजको कार्यक्रम आयोजना गरिएको हो भनी बताएका छन्।
आज चाहिँ हामीले क्लास 12 को विशेष कालिम्पोङ डिस्ट्रिक्टको हायर सेकेन्डरी लेभलको जति नानीहरू छ 10-10 जना गरेर त्यो नानीहरू र टिचर्स र सिनियर सिटिजन र जति पनि एनआरसी विषय लिएर सुन्न चाहने, बुझ्न चाहने, हामी जस्तो बिचमा परेको है, जसले चाहिँ यो एनआरसी विषय लिएर एउटा अलग्गै यसको एकदम परिभाषा नै बुझ्नु नसकेको जति पनि व्यक्तिहरू थियो, यो विषयहरूलाई चाहिँ हामीले एउटा जागरुक गर्नको निम्ति चाहिँ विभिन्न ठाउँहरूबाट यसको रिसोर्स पर्सनहरू ल्याएर, वक्ताहरू ल्याएर चाहिँ यो विषय लिएर चाहिँ हामीले जनतालाई अवेरनेस गराउने प्रोग्राम गरेको। र यसमा भन्नु चाहिँ के चाहेको भन्दा यो प्रोग्रामबाट चाहिँ यदि एनआरसी लागू भयो भने हामी त्यो लागू हुँदाखेरि चाहिँ हामी त्यो इक्जाममा पास हुन्छ कि हुँदैनौँ र पास हुनुको निम्ति हाम्रोमा बुनियादी कुराहरू के के चाहिन्छ, अनि यदि छैन भने यदि हामी त्यो खोजखाल गर्छौँ, खोज्छौँ, र यदि छैन भने यसलाई कसरी बनाउन सकिन्छ, कुन कुन क्षेत्र माध्यमबाट यो कुराहरू बनाउन सकिन्छ र यो कस कसको जिम्मेवारीहरू हो, यही कुराहरू विषय लिएर चाहिँ आज हामीले टिचरहरू र सिनियर सिटिजन र क्लास 12 को जुन चाहिँ अब कलेज लेभलमा जाँदै गरेको नानीहरूलाई जसको भविष्यको निम्ति हामी डराइराखेको छौँ।
अर्कोतिर कार्यक्रममा मुख्य वार्ताकारको रूपमा उपस्थित रहेका आसाम गोर्खा ट्राइबल स्टुडेन्ट युनियनका सभापति गोपाल तामाङले एनआरसीको कारण आसामका गोर्खाहरूले धेरै दुःख पाइरहेको गुनासो अघि राख्दै यहाँका गोर्खाहरू पनि यसबारे अघिबाटै सचेत बनेर आफ्नो सुरक्षाको निम्ति एकजुट भएर अघि आउनुपर्ने आह्वान गरेका छन्।
यहाँ भेरिफिकेसन अफिसरहरूले के सोध्छ भन्दाखेरि तपाईँ नेपालबाट कहिले आउनुभयो, तपाईँको नेपालमा को को छ भन्ने। अर्थात् यो के बुझायो भन्दाखेरि हाम्रो टाउकोमा लाग्ने ढाका टोपीलाई प्रश्न उठाएको। आज आसामको गोर्खा कुनै पनि शान्ति बसेको छैन, तर हामी आतङ्कित भएको छैन, किनकि हाम्रो पास तथ्यपाती छ। र आसामबाट बाहिर बस्ने जति पनि हाम्रो तथाकथित नेताहरू छ, उहाँहरूले भन्छ, कतिपयले भनेको कुरा हामीले न्युज मिडियामा त हामीले सुन्नु पायौँ कि जतिपयको डकुमेन्ट थियो उहाँहरू त खाँटी गोर्खे, उहाँहरूको नाम अन्तर्भुक्त भइहाल्यो, डकुमेन्ट नहुनेहरूको चाहिँ छुटेको छ भन्ने कुरा चाहिँ उहाँ मन्तव्य राखेको छ। यो चाहिँ सबैभन्दा ठुलो दुर्भाग्यजनक, ग्राउन्ड रियालिटीलाई नपढी मन्तव्य दिनु चाहिँ भनेको यो सबैभन्दा दुर्भाग्यजनक गणतान्त्रिक देशमा। हाम्रो हातमा सुप्रिम कोर्टको गाइडलाइन्सको अनुसार 1971 24 मार्च यो चाहिँ ट्यागलाइन हो। यसको अगाडिको जति डकुमेन्ट जो 15 डकुमेन्ट रेलिभेन्ट डकुमेन्ट भनेको छ, त्यो कम्प्लिट डकुमेन्ट हामीले सबमिट गर्नेको बावजुद पनि हाम्रो मानिसको नाम आएको छैन। 1971को अगाडिको डकुमेन्ट दिनेको बावजुद पनि हाम्रो मानिसको नाम एनआरसीमा अन्तर्भुक्त भएको छैन। यो तपाईँहरूको प्रेस माध्यमबाट म स्पष्टीकरण गर्न चाहन्छु, 1 लाख गोर्खा जो एनआरसीबाट अन्तर्भुक्त भएको छैन, they are the प्रकृति, they are the genuine Gorkha of the nation. र उहाँहरूले को पास 1971को अगाडिको डकुमेन्ट सबमिट गरेको छ। तर हाम्रो यो प्रेस माध्यमबाट भन्न चाहन्छु, गोर्खा अति नै चिन्ता गर्नु जरुरत छ। यदि एनआरसीमा नाम आएन भने 31 अगस्त 2019मा नाम नआउँदाखेरि उहाँहरूको सेकेन्डरी अप्सन कहाँ छ? एफटी, फोरेन ट्रिब्युनल मेजिस्ट्रेटको अगाडि गएर गोर्खाले म भारतको नागरिकता हो भनेर प्रमाणित गर्नुपर्ने व्यवस्था आएको छ। यो सर्वश्रेष्ठ गणतान्त्रिक देशमा एउटा गणतान्त्रिक हत्या गरेको हो भन्ने हाम्रो धारणा छ। आज हामी एफटीमा गएर हामीले प्रमाणित गर्नुपर्ने बेला भएको छ कि हामी भारतको नागरिक हो भनेर।
आगामी 11 अक्टोबरदेखि कालेबुङमा कालिम्पोङ स्ट्रिट फेस्टिभल आयोजना गरिने भएको जिल्लापाल डाक्टर विश्वनाथले आज पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्।
कालिम्पोंग के जो सिटीजन्स हैं और with help of the administration एक हम लोगों ने सब लोगों के जो है डिमांड पे एक स्ट्रीट फेस्टिवल का आयोजन का प्लान किया गया है, जो स्टार्ट होगा ऑन 11th से। प्रोग्राम का टाइमिंग होगा जो है शाम में 6 से लेकर के 8 बजे तक। प्लेस होगा, वेन्यू होगा स्टार्टिंग फ्रॉम थाना दाड़ा टू डम्बर चौक। वहाँ पर 3 कंपोनेंट will be जो है फोकस्ड। फर्स्ट होगा कि वहाँ पर culture program will organised, second होगा फूड कोर्ट्स होंगे वहाँ पे, थर्ड होगा कि लाइटिंग्स होगा। Due to objective is this कि due to this district is tourist district, season अभी टूरिस्ट का स्टार्ट हो गया है, टूरिस्ट can enjoy it. और यहाँ का जो लोकल कल्चर है, लोकल जो यहाँ का फूड हैबिट है, पब्लिक के जो टूरिस्ट हैं उनके तक पहुँचे और इससे लोगों का जो है उनका जो प्लान है यहाँ पर इस जगह को विजिट करने का, they can fully enjoy और एक अच्छी मेमोरी लेके जाएं। इसी के कीप इन the mind में रख करके जो टैक्सी एंड ड्राइवर एसोसिएशन है from Kalimpong, district administration, police administration and citizen of the Kalimpong, ये सब लोग मिल करके जॉइंटली एक जो है ये प्रोग्राम किया जा रहा है, जिससे कालिम्पोंग का टूरिज्म जो है प्रमोट हो और जो है लोग इसमें ज़्यादा से ज़्यादा अट्रैक्ट हों और जो फैमिली यहाँ पर टूरिस्ट सीजन में आ रही वो एंजॉय करके जाए, एक अच्छी मेमोरी करके जाए। इसी को लेकर के 11 तारीख से ये प्रोग्राम स्टार्ट होगा हम लोगों का स्ट्रीट फेस्टिवल। और टिल हम लोग का कोशिश होगा कि सब लोगों का विथ जो है उसका ऑब्जर्वेशन करते हुए कि जो भी हमारा टूरिस्ट सीजन होगा हम लोग उसको कंटिन्यू करते रहेंगे। मे बी हम लोगों का एक से 1 मंथ से या 1 मंथ से 1 मंथ हाफ तक, मतलब 1.5 महीने तक ये program can be continue as per our जो है लोकल जो सिचुएसन होगा उसके अनुसार। क्योंकि हम लोगों का जो ये टूरिस्ट का जो सीजन है इसको जो है चाह रहे हैं कि ज़्यादा मेमोरेबल बनाएं, ज़्यादा से ज़्यादा लोगों को इसमें अट्रैक्ट करें, जिससे पब्लिक ज़्यादा विजिट करे, लोगों को यहाँ बेनिफिट हो और लोग भी इंजॉय करके जाएं। का यही प्लान है कि जैसा जो लोकल पीपल का जैसे एथनिक जो कल्चरल प्रोग्राम्स है, सारे ग्रुप्स को हम लोगों ने इन्वॉल्व किया है कि पार्टिसिपेटरी पार्ट में हो, जिसमें जो हम लोगों ने हेल्प लिया है जितने भी यहाँ पर आर्टिस्ट हैं, मे बी जो कल्चरल डेवलपमेंट के बोर्ड के भी लोग हैं उनसे भी रिक्वेस्ट किया गया है, या अदर जो यहाँ पर कल्चरल एक्टिविटीज़ में इन्वॉल्व सम प्रोफेशनल्स हैं उनसे भी रिक्वेस्ट किया गया है, they can perform their जो है कल्चर।
एंड सेकंड रहेगा हम लोगों का फोकस कि लोकल यहाँ की जो फूड हैबिट है उसके लिए कुछ फूड कोर्ट्स का भी व्यवस्था रहेगा, जिससे पब्लिक शाम में आए, जो टूरिस्ट हैं या लोकल पीपल जो है यहाँ का जो लोकल टेस्ट है, यहाँ का जो लोकल फूड है उसको भी इंजॉय करें। और हम लोगों ने ये थर्ड रिक्वेस्ट किया कि थोड़ा लाइटिंग हो जितने भी ये थाना डाँडा से लेकर के डम्बर चौक, जिससे पब्लिक को एक अच्छा माहौल मिले, एक अच्छा जो है एम्बियंस मिले और public can enjoy, tourist can enjoy. Again मैं दुर्गा पूजा पे सब लोगों को बहुत बहुत बधाई देना चाहता हूँ। सब लोग स्वस्थ रहिए, सब लोग अच्छे से पूजा सेलिब्रेट करिए। Thank you very much.
अर्कोतिर उक्त फेस्टिभल आयोजना गरिनुका मुख्य औचित्य अनि फेस्टिभलबारे विस्तृत रूपमा विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरू सन्दीप जैन, नरेन्द्र तामाङ, निरेश मुखिया अनि एरोन योन्जनले बताएका छन्।
कालिम्पोङमा 11 तारिक अक्टोबरदेखि एउटा कालिम्पोङ स्ट्रिट फेस्टिभल भन्ने एउटा हाम्रो सबैको जमर्कोले सुरु गर्ने भएको छौँ हामीले। र यसको कन्सेप्ट के छ भन्दा चाहिँ मेन रोडमा जहाँनिर दिनभरि हाम्रो ड्राइभर दाजुभाइहरूले गाडी राखेर चलाएर आफ्नो जीविका चलाउनुहुन्छ, बेलुका 6 बजी उता चाहिँ उहाँहरूले मेन रोड खाली गरिदिने भएको छ। र 6 बजी उता चाहिँ जुन साइडमा पार्किङ हुन्छ मेन रोडमा, त्यो साइडमा चाहिँ हामीले स्टल्सहरू लगाउनेछौँ। स्टल्स पनि कस्तो भन्दा त्यो टेम्पोररी स्टल्स हुन्छ। 6 बजी लगाउँछौँ, राति 8:30 बजीसम्म हामीले त्यो स्टल्सहरू निकाल्छौँ। र त्यो स्टल्समा चाहिँ लोकल एथनिक फुड स्टफ भन्नुहोस्, यहाँको लोकल प्रड्युसहरू भन्नुहोस्, ह्यान्डिक्राफ्ट भन्नुहोस्, यहाँको हाम्रो जे कल्चर र ट्रेडिसन देखाउने जति पनि आइटम्सहरू छन्, त्योहरू त्यहाँनिर हामीले प्रदर्शन एज वेल एज सेल हामीले गर्नेछौँ। त्यो बाहेक बोर्ड्सहरूले, त्यो बाहेक एनजिओज, कतिवटा एसोसिएसनले पनि आफ्नो आफ्नो स्टल्स लगाएर हामीले सोचेको के छौँ भन्दा चाहिँ जो टुरिस्ट आउँछ कालिम्पोङमा, दिउँसो त उहाँहरूले आफ्नो आफ्नो साइट सिइङहरू होइन, आफ्नो आफ्नो व्यवस्था उनीहरूले जे जे छ उहाँहरूले गर्नुहुन्छ, 8 पोइन्ट 10 पोइन्ट जे साइट सिइङ छ त्यो गर्नुहुन्छ। बेलुका चाहिँ हामीलाई के लाग्छ भन्दा कालिम्पोङमा यस्तो केही छैन जसले चाहिँ टुरिस्टलाई बेलुका चाहिँ एउटा एन्टरटेनमेन्ट गरेर राखोस् भन्ने। टुरिस्ट त छोडिदिनुहोस्, हामी तपाईँ हाम्रो लागि पनि केही पनि छैन। 6 बजेपछि हामी घर जान्छौँ, घरमा गएर हाम्रो केही पनि हुँदैन। सो हामीले एउटा यस्तो इन्भाइरोमेन्ट अब क्रिएट गर्नु खोज्दैछौँ कि हामीले पनि आफ्नो परिवार लिएर आउनु सक्ने र टुरिस्ट पनि जो आउँछ त्यहाँनिर आएर मेन रोडमा ती दोकानहरूबाट किनेर खानु सक्ने, त्यहाँबाट कालिम्पोङको लोकल ह्यान्डिक्राफ्ट्सहरू किन्नु सक्ने र कल्चरल प्रोग्राम्स पनि हामीले अर्गनाइज गर्ने। तर त्यहाँनिर कस्तो खाले हामीले अर्गनाइज गरेको छौँ भन्दा चाहिँ मेन रोडमा कुनै स्टेज हुँदैन, ठुलो साउन्ड सिस्टम, स्पिकर्स भन्नेहरू हुँदैन। त्यहाँनिर हामीले यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्नु चाहँदैछौँ कि जो आउँछ आफै आएर मेन रोडमा कहीँनिर एउटा कुनामा नाच्दा पनि हुन्छ, कसैले गीत गाउनु चाहन्छ भने दुईवटा गिटार ल्याएर आफै गीत गाउँदा पनि हुन्छ। र एउटा हामीले यो सुरु चाहिँ गरेर लाँदैछौँ, इनिसिएटिभ हो यो दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्ट टुरिज्म डेभलपमेन्ट कोअपरेसनको। तर अब हामी सबैजना यहाँनिर मिलेर हामीले यो एउटा जमर्को एउटा कसेका छौँ, यसलाई यस्तो बनाएर लैजाउँ कि भोलिको दिन चाहिँ कालिम्पोङको लागि एउटा यो गर्व होस्, मान्छेले चाहिँ एउटा सोचेर आओस् कि कालिम्पोङमा बेलुका चाहिँ यस्तो फेस्टिभल हुन्छ। र यस विषयमा अझ डिटेल्सहरू मसँग अरू यो फेस्टिभलमा लागेर मसँगै काम गर्नेहरू अरू हुनुहुन्छ, उहाँहरूले पनि दिनुहुनेछ।
फेस्टिभल गर्ने भन्ने एउटा कन्सेप्ट प्रायः प्रायः यहाँ बिल्डअप भइसकेको छ टुरिस्ट फेस्टिभल भन्ने बित्तिकै। तर यो चाहिँ त्यो छुट्टै हो, यो कन्सेप्टदेखि बाहिरको कुरा हो। किनभने तपाईँहरू पनि सोच्नुहोस् कि हामी कहीँ पनि घुम्नु जाँदैछौँ, टुरिस्ट भएर जाँदैछौँ भनेदेखि सपोज हामी गयौँ या जयपुर गयौँ या दिल्ली गयौँ, अनि त्यहाँ ठुलो टुरिस्ट फेस्टिभल हुँदैछ अरे, रक प्रोग्राम हुँदैछ भनेर हामी त्यहाँ जान्छौँ कि त्यहाँनिर कुनै एउटा यस्तो मार्केटहरू लाग्छ अरे जहाँ चाहिँ एथनिक फुडहरू बेच्छ या त त्यहाँनिर यस्तो एथनिक सामानहरू बेच्छ, लोकल त्यहाँको चिजहरू पाउँछ भन्ने कुराहरू त भयो भने हामी त्यहाँ इन्ट्रेस्ट हुन्छौँ नि। त्यही कन्सेप्टमा यो गरिएको हो। र टुरिस्ट फेस्टिभल भन्दाखेरि यो नसोच्नुहोस् कि अब त्यहाँ मेन रोडमा ठुलो साउन्ड सिस्टम लाग्ने, स्टेज बनिने, प्रोग्राम हुने, त्यस्तो होइन। यो एउटा कस्तो कन्सेप्ट हो भनेदेखि जसरी आज मैले हिजो पनि भन्दै थिएँ, जसरी आज हाट बजार बुधबार र शनिबार लाग्छ नि, अब आज जानुहोस् बिहिबार हाट बजार एकदम खाली छ। अब शुक्रबार शनिबार हेर्नुहोस् त्यहाँ हाट बजार ड्याम्मै कहाँबाट बेच्नु आउँछ, कसरी कहाँ माल ल्याउँछ, के गर्छ, त्यो कसैले अर्गनाइज गर्दैन, तर त्यो अटो अर्गनाइज भइहाल्छ, त्यो सिस्टम बनेको छ। त्यस्तै एउटा मेन रोडमा पनि हुन्छ कि भन्ने एउटा प्रयास हो यो, कि बेलुका 4, 4:30, 5 बजेपछि त्यहाँ भएको जति पनि गाडीहरू हुन्छ, त्यो गाडीहरूले अर्को ठाउँ उहाँहरूलाई लोकेट गरेको छ, त्यहाँ गएर बस्छ। मेन रोड टोटल खाली हुन्छ, त्यहाँ एउटा गाडी हुँदैन अनि एउटा गाडी पनि हिँड्दैन। जुन गाडी हिँड्ने गाडीहरू तल्लो बाटोबाट हिँड्ने अथवा रोडहरूलाई अलिकति अरू जग्गाले यसरी मिलाएको छ ट्राफिकले अनि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले। तर मेन रोड चाहिँ पुरा खाली हुन्छ। त्यहाँनिर तपाईँहरू नानीहरू लिएर, नानीहरूलाई खुल्ला छोडेर, नानीहरू कुद्छ, खेल्छ, छेउमा दोकानहरू बिकिरहेको छ, टेबल चेयरहरू राखेको हुन्छ, त्यहाँ बसेर खान्छ, एउटा घुम्ने जग्गा हुन्छ। र यो अघि सङ्गीत दाजुले भने जस्तो हाम्रोमा अब कोही पनि टुरिस्ट आउँदाखेरि त्यहाँ आएपछि उनीहरूले त्यो रमाइलो गर्छ अनि गीत गाउने, नाच्ने, हाम्रो त्यो देखाउने पनि, त्यो पनि हामी त्यहाँ हुन्छ। तर त्यो लार्ज स्केलमा होइन, कुनै एउटा कुनामा अथवा कुनै एउटा सानो प्लेटफर्ममा गाउनेले गाइरहेको हुन्छ, फेरि अलिक पर गयो भने कसैले नाचिरहेको हुन्छ, त्यो पनि भइरहेको हुन्छ। एक दिन दुई दिन होइन, हाम्रो प्रयास चाहिँ हो धेरै। यो चाहिँ अब टुरिस्ट सिजनभरि टुरिस्टहरू आउँदाखेरि त्यहाँ त कालिम्पोङमा त यस्तो हुँदो रहेछ नि, त्यहाँ दिनभरि गाडी हुन्थ्यो, बेलुका हुँदैन रहेछ, अनि यस्तो हुँदो रहेछ भन्ने चाहिँ होस् अनि टुरिस्टहरूलाई त्यसले एट्र्याक्ट गरोस् भन्ने चाहिँ यो हो। अनि यो कति दिनसम्म चल्छ भन्ने कुरा अघि भनिहाल्यो। यो अब यो एउटा ट्रायल बेसिसमा हो, यो 10 दिन पनि चल्न सक्छ या 3 दिन 4 दिन पनि चल्न सक्छ या त यो throughout the tourist season पनि चल्न सक्छ। र यो चाहिँ अब यसको इम्प्याक्ट के हुन्छ, यसको पोजिटिभ रियाक्सन आउँछ कि नेगेटिभ हुन्छ कि कालिम्पोङवासीलाई फाइदा हुन्छ कि नोक्सान हुन्छ, त्यो हेरेर नै यसको कन्टिन्युटी हुन्छ। र यसको लागि अहिले हामी एलोकेट हुँदैछ, जग्गा एलोकेट हुँदैछ, ठाउँहरू को कोलाई कहाँ दिने भन्ने। र त्यसको लागि चाहिँ तपाईँहरूले सन्दीप दाजुसँग हिमालयन स्टोरमा सबभन्दा सजिलो छ, त्यहाँ तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। त्यहाँ हामीले एउटा फर्म पनि बनाएको छौँ, त्यो फर्म भरेर तपाईँहरूले त्यहाँ कन्ट्याक्ट गरेर तपाईँहरूलाई एलोकेट गरिन्छ। अनि सबभन्दा मेन कुरा जुन यो फेस्टिभल भन्दैछौँ, यसलाई अर्गनाइज गर्नलाई चाहिँ कुनै अर्गनाइजिङ कमिटी छैन अनि कसैकोबाट कसैले एक रुपियाँ पैसा उठाउने पनि यो प्रावधान छैन। हामी जो स्टलहरू आउँछ उनीहरूले पैसा दिनुपर्छ भन्ने पनि छैन र यो पैसाको यहाँ एकदमै हामीले लेनदेन गरेको छैनौँ। यो कुरा हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। अनि हामी यसमा विशेष गरी एक दुईवटा कुराहरूलाई ध्यान दिएका छौँ। सबभन्दा मेन जुन चाहिँ अहिले मैलाको व्यवस्थाको लागि जुन स्टल लाउनेहरूले जतासुकै मैला फ्याँकिदिन्छ, त्यसमा हामी स्ट्रिक्ट हुन्छौँ। मैला कुहुने नकुहुने मैला अलग अलग गर्ने, अलग अलग डस्टबिन राख्ने हामी स्ट्रिक्ट रुलहरू बनाएको हुन्छौँ। अर्को कुरा हाइजिनिकमा पनि हामी ध्यान दिन्छौँ। अलिकति साफसफाइ गरेर बेच्नु पऱ्यो, सफा राख्नु पऱ्यो बेच्ने ठाउँहरू है, यो कुराहरूमा ध्यान दिएको हुन्छौँ। हामी त्यहाँ मेन रोडमा जति पनि चालकहरू छ उहाँहरूको पनि यसमा फुल कोअपरेसन छ। डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको, पुलिसको त छँदैछ, र विशेष गरी चालक दाजुभाइहरूको ठुलो कोअपरेसन सहयोग भएको, उहाँहरूले अनुमति दिएकोले गर्दा नै यो सम्भव भएको छ। र विशेष गरी यो अब त्यहाँको जति दोकानेहरू पनि हुनुहुन्छ मेन रोडमा, उहाँहरूलाई पनि हामी, उहाँहरूसँग पनि हामी भेटघाट गर्नेछौँ। उहाँहरूले पनि लाइटहरूको बन्दोबस्त अलिकति राम्रो गरिदियो भने उहाँहरूको पनि कोअपरेसन हामीले पाउँछौँ भन्ने हामीले आशा गरेका छौँ। र विशेष गरी यो स्टलहरूको लागि चाहिँ तपाईँहरूले हिमालयन स्टोरमा चाँडै नै सम्पर्क गर्ने हामी अनुरोध गर्छौँ, किनभने 11 तारिकदेखि हामी यो सुरु गर्नेवाला छौँ।
मूल्य उद्देश्य चाहिँ के हो भने नेसनल लेभलमा है हाम्रो कालिम्पोङको टुरिज्मलाई अगाडि बढाउनुलाई यसको एउटा ठुलो यसले भूमिका निभाउनु सक्छ भनेर हामीले यसको देखेको छौँ। किनभने यस्तै उदाहरण लिनु हो भने नागाल्यान्डको एउटा ठुलो हर्नबिल फेस्टिभल भन्ने छ र हर्नबिल फेस्टिभलमा नागाल्यान्ड टुरिज्मको अलमोस्ट 40% टुरिज्म चाहिँ हर्नबिल फेस्टिभलमा आउँदो रहेछ। यसले र उनीहरू एन्टायर स्टेटलाई नै धेरै लाभ पुऱ्याउँदो रहेछ यो हर्नबिल फेस्टिभलले। र यसरी नै हाम्रो कालिम्पोङ एउटा पर्यटकको जग्गा हो र यसरी हाम्रो एउटा फेस्टिभललाई चाहिँ हामीले किक स्टार्ट गरेर चाहिँ आजको दिनमा एउटा कुनै एउटा दरिलो स्तरमा हामीले यसलाई पुऱ्याउन सक्यो भने यो पर्यटकहरू, देशभरिका पर्यटक, अन्तर्राष्ट्रिय पर्यटकहरू आएर यस हाम्रो कालिम्पोङ फेस्टिभलको नाम सुनेर उनीहरूले आकर्षित भएर आउनु सक्छ र आकर्षित भएर आएको खण्डमा सबैजनाले यसको लाभ पुऱ्याउन सक्छ र हाम्रो कालिम्पोङलाई राष्ट्रिय स्तरमा अझै एउटा राम्रो हामीले ठाउँमा पुऱ्याउन सक्छ भन्ने हामीले देखेको खण्डमा हामीले यसलाई सुरुवात गरेको हौँ विशेष गरी।
र फरेनतिर पनि देखेँ कि स्ट्रिट फुडहरू एकदम जहाँनिर अब स्ट्रिटमा फुडमा मान्छे इन्जोय गरिरहेको हुन्छ, त्यस्तै प्रकारको यहाँ पनि त्यो मेन रोडमा स्ट्रिट फुडहरू लागिरहेको हुन्छ, स्टल्सहरू लागिरहेको हुन्छ। कालिम्पोङको लागि यो सम्भवतः प्रथमचोटि अनि ठुलो एउटा एक्साइटमेन्ट हुन्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरि अघि नै भनिहालेँ, अर्गनाइज कोही पनि छैन, तर हामी तर्फबाट, हाम्रै तर्फबाट पनि जम्मै जति पनि तपाईँहरू च्यानल हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई हामी स्वागत जनाउँछौँ। हामी सबैजना मिलेर रमाइलो गर्ने, किनभने लाइफमा रिफ्रेसमेन्ट पनि चाहिन्छ, रमाइलो पनि चाहिन्छ। त्यो 11 तारिकदेखि हुने फेस्टिभल्समा तपाईँहरू सबैजना आउनुहोस्। 2, 2.5 आवर्सको हुन्छ त्यो प्रोग्राम एभ्री डे। हामी सबैजनाले त्यसमा आएर रमाइलो गर्न सक्छौँ।
गत 23 सितम्बरको दिन मल्ली निवासी सरोज राईको घरबाट 90,000 रुपैयाँ चोरी भएको पीडित राईले 24 सितम्बरका दिन थानामा प्राथमिकी दर्ता गरेका थिए। प्राथमिकी अनुरूप पुलिसले खोज तलास जारी गरे पश्चात 30 सितम्बरका दिन मल्ली निवासी मदन छेत्रीलाई पक्राउ गरिएको अनि 2 अक्टोबरका दिन आरोपी छेत्रीले आरोप स्वीकार गरेको र छेत्रीको घरबाट मोट 46,685 रुपैयाँ उद्धार गरिएको कालेबुङ आइसी अनिन्दय भट्टाचार्यले जानकारी गराएका छन्।
पिछले 24 सितंबर को सरोज राय बोल के मेनली का एक आदमी ने एक कंप्लेन किया था, जो उनका घर से 23 तारीख दोपहर को अलमारी से अलमारी तोड़ के किसी ने 90,000 रुपया चोरी कर लिया। तो तुरंत ही उसका केस शुरू हुआ और इन्वेस्टिगेशन शुरू हुआ। उसमें मदन छेत्री बोल के एक आदमी को हम लोग पकड़ा और पकड़ के उनको फिर उनके पास से 2,500 रुपया पहले बरामद हुआ। उसका बाद उसको पुलिस रिमांड में लेके फिर छानबीन करके फिर 43,685 रुपया कुल मिला के बरामद हुआ। वो चोरी में वो शामिल था। अभी भी इन्वेस्टिगेशन चल रहा है बाकी रुपया का खोज में। मेनली का ही है, मेनली का ही है। हाँ, रिकवरी हुआ। रिकवरी हुआ आपका बीते काल, मतलब 2/10/19 को।
इन्डिपेन्डेन्स ब्रदर स्पोर्टिङ क्लबको आयोजनामा आजबाट पेशोक गार्लिङ ग्राउन्डमा शहीद कप स्मारक खुल्ला फुटबल प्रतियोगिता आरम्भ भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा क्षेत्रीय खण्ड विकास अधिकारी सोइबिक बासु उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा क्षेत्रीय सरस्वती उच्च माध्यमिक विद्यालयका प्रधान अध्यापक नरेन्द्र योन्जन साथै अन्य वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। यसरी आजबाट आरम्भ गरिएको प्रतियोगितामा दार्जिलिङ, सिक्किम, सिलगढी, कालेबुङ आदि गरी 15वटा दलहरूको सहभागिता रहने भएको छ भने प्रतियोगिताको आज सुरुवाती कार्यक्रममा विभिन्न सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो। यसै क्रममा सेन्ट टेरिजा हाई स्कुल अनि माउन्ट एकाडेमी इङ्ग्लिस स्कुल डाली माझ एक्जिबिसन हकी म्याच सम्पन्न भएको थियो। त्यसपछि औपचारिक रूपमा प्रतियोगिताको पहिलो सुरुवाती फुटबल खेल रङबुल दार्जिलिङ बनाम टिस्टा खेलकुद सङ्घ माझ सम्पन्न भएको थियो। कार्यक्रमको उद्देश्यबारे समितिका सभापति धीरज ब्लोनले यसरी बताएका छन्।
कप शहीद मेमोरियल च्यालेन्ज मेमोरियल कप हामीले जुन चाहिँ गर्दछौँ, यसको खास उद्देश्य चाहिँ हाम्रो के छ भनेदेखि राम्रो राम्रो क्लबहरू ल्याएर यहाँनिर खेलाउने र हाम्रो यहाँको जति पनि फुटबल खेल्नु सिक्ने नानीहरू छ उनीहरूलाई एउटा राम्रो खालको उत्साह होस्, जोस होस् र हाम्रो नानीहरूले पनि राम्रो खेल खेल्नु सिकोस् भन्ने हिसाबले चाहिँ हामी आइबिएससी क्लबको सम्पूर्ण सदस्यहरूले सल्लाह गरेर यो टुर्नामेन्टलाई हामीले सालु नै खेलाउने गर्छौँ र सधैँ सालको भन्दा योपालि अलिकति उच्च स्तरीय र राम्रो राम्रो क्लबहरू आएर यसमा भाग लिएका छन्।
सुके स्पोर्टिङ एसोसिएसनको तत्वाधानमा स्वर्गीय नवाङ फुन्सोक भोटिया स्मारक अन्तर्विद्यालय म्याराथन दौड पोखरेबुङ फाटकदेखि सुके पोखरी मोटर स्ट्यान्डसम्म सम्पन्न भएको छ। उक्त दौड छात्रहरूका निम्ति 8.5 किलोमिटर अनि छात्राहरूका निम्ति 6.5 किलोमिटर रहेको थियो। दौडमा छात्रहरू प्रथम निमा तामाङ सुके पोखरी उच्चतर माध्यमिक विद्यालय, दोस्रो पासाङ शेर्पा रामजी एमएसके अनि तेस्रो अभिषेक राई राङबाङ उच्चतर माध्यमिक विद्यालय बनेका थिए। उसरी नै छात्राहरूमा श्रुति सुब्बा राङबाङ उच्चतर माध्यमिक विद्यालय, दोस्रो पनि राङबाङ माध्यमिक उच्चतर विद्यालयकै छात्रा डोमा शेर्पा अनि तेस्रो सुके पोखरी उच्चतर माध्यमिक विद्यालयकी छात्रा रजिया खातुन बनेकी थिइन्। उक्त दौड प्रतियोगितापछि एक कार्यक्रमबीच प्रतियोगीहरूलाई अतिथिहरूको बाहुलीबाट पारितोषिक प्रदान गरिएको थियो। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
केटिभी समाचारका सहप्रायोजक बालाजी Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Haat Bazaar, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, RC Mitra Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Chia श्रमिकहरूको बोनस विषय लिएर विभिन्न राजनैतिक दल अनि सङ्घ संस्थाहरूद्वारा आजबाट रिले अनसन सुरु। यसै विषय डिटिडिपिएलयुद्वारा भोलि 4 अक्टोबर पहाड बन्द। चिया श्रमिकहरूको बोनस विषय डिटिडिपिएलयुले डाकेको बन्दलाई गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको समर्थन। डुवर्सको बानरहाट अन्तर्गत डाइनामा बाइक अनि वाहन एक आपसमा ठोकिँदा एकजना व्यक्तिले गुमाए ज्यान, अर्को एकजना व्यक्ति गम्भीर घाइते। संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको आयोजनामा एनआरसी विषयमाथि सचेतना कार्यक्रम सम्पन्न। 11 अक्टोबरदेखि कालेबुङमा कालिम्पोङ स्ट्रिट फेस्टिभल आरम्भ गरिने जिल्लापाल डाक्टर विश्वनाथ अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले दिए जानकारी। अनि मल्ली निवासी सरोज राईको घरमा चोरी गर्ने आरोपी पक्राउ। आरोपी मदन छेत्रीको घरबाट 46,685 रुपियाँ उद्धार।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मका निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 959 36774 54 80692 1913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards.
So we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action, and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephenschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.
Blessings वाङ कार्यक्रममा हार्दिक आमन्त्रण।
आदरणीय श्रद्धालुजनहरू, लामो समयको प्रतीक्षापछि सिक्किम भूमिमा प्रेमवाद दर्शनका दार्शनिक, हेभनली निर्वाण पाथका मार्गदर्शक, सर्वधर्म मार्गका सूत्रधार, आमस हिलिङ, निर्वाणिक ध्यान तथा लभिजम आर्ट अफ ह्याप्पिनेसका आविष्कारक स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द मास्टर गड्याञ्जलज्यूको पदार्पण हुँदैछ।
उहाँको शुभागमनको अवसरमा हेभेनली निर्वाणा पाथ इन्डिया तथा हेभेनली निर्वाणा पाथ सिक्किम कमिटीले ब्लेसिङ्स वाङ कार्यक्रमको आयोजना गर्दैछ। आगामी अक्टोबर 12 मा दक्षिण सिक्किम अन्तर्गत जोरथाङ खेल मैदानमा विशाल जनसहभागितामा हुने सो ऐतिहासिक एवं भव्य कार्यक्रमको मुख्य अतिथि सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङज्यू रहनुहुनेछ। कार्यक्रमको मुख्य आकर्षण स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द ज्यूको मुखारबिन्दबाट हुने विशेष आशीर्वचन तथा सम्माननीय मुख्यमन्त्रीज्यूको मन्तव्य रहनेछ।
कार्यक्रमको शुभारम्भ विभिन्न धर्मका प्रतिनिधिज्यूहरूको अगुवाईमा सर्वधर्म पूजाबाट हुनेछ। कलाकारहरूद्वारा सुमधुर भजनहरू गुन्जाइनेछन्। आध्यात्मिक रूपमा पनि सो कार्यक्रम विशेष महत्त्वको हुनेछ। उक्त कार्यक्रममा आगन्तुकहरूलाई गुरु हजुरको जन्मगाउँ माङतेनको जल, गुरु हजुरको तपस्या स्थल सप्तकोशीको जल, विश्वको सर्वोच्च शिखर सगरमाथामा 27 घण्टासम्म लामो तपस्या गरी सोही स्थानबाट ल्याइएको पत्थरबाट बनेको हिउँ जल मिश्रित पवित्र जलले आशिषित गरिनेछ।
कार्यक्रमको अन्त्यमा गुरु हजुरले आत्मिकी संसार नियाल्न शक्तिशाली सायाङ्मी ध्यान सञ्चालन गर्नुहुने सहर्ष जानकारी गराइन्छ। दशैंको अन्तिम दिन भएको कारण स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द ज्यूबाट दशैं टीकाको भव्य आशीर्वाद पनि दिइनेछ। तसर्थ उक्त ऐतिहासिक एवं आशिषमय कार्यक्रममा उपस्थित भई धन्य हुन सम्पूर्ण श्रद्धालुजनहरूलाई हार्दिक आमन्त्रण गरिन्छ। जय प्रेम।
कार्यक्रमको विवरण: मिति अक्टोबर 12 सन् 2019 असोज 25 गते।
स्थान जोरथाङ खेल मैदान, दक्षिण सिक्किम।
समय बिहानको 11 बजेदेखि।
मुख्य अतिथि सम्माननीय मुख्यमन्त्री।
अन्य अतिथिहरू माननीय मन्त्रीगण, विभिन्न धर्मका गुरुहरू, विभिन्न राजनैतिक पार्टीका प्रतिनिधिहरू, विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू।
मुख्य आकर्षणहरू स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द ज्यूलाई भव्य स्वागत तथा उहाँकै मुखारबिन्दबाट विशेष आशीर्वचन, मुख्यमन्त्रीलाई अभिनन्दन तथा उहाँको मन्तव्य, सर्वधर्म पूजा, पवित्र जलद्वारा आशिषित तथा सायाङ्मी ध्यान।
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। हाल यहाँ दसैँ अफर चलिरहेको छ। 60 प्रतिशतको छुटमा यहाँ तपाईंहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस्, सगुन, 10th Mile, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 8515082380।
पूजा सपिङ फेस्टिभल दशैं उत्सव 2019। दशैंको छेकमा तपाईंको सुविधाका निम्ति तपाईंहरूकै आँगनमा भारतभरिका विभिन्न ठाउँहरूबाट विभिन्न आकर्षक तथा नयाँ सामानहरू पाउन सक्नुहुनेछ। आजै आउनुहोस्, नत्र छुटिएला सुनौलो अवसर। 24 सितम्बरबाट 8 अक्टोबरसम्म चल्नेछ। स्थान कालेबुङ टाउन हल परिसर।
सोलभादिम रेस्टुराँ, अपोजिट दिल्ली स्टोर, RC Mithili Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुराँ। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईंहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403। Ambedkar Institution of Higher Education, recognized by Department of Health, Indian Nursing Council, Government of India, New Delhi, now in Siliguri. Admission is going on. Courses offered: ANM, GNM, BSc Nursing. Faculty members: Dr. Rohit Raj, Dr. Pooja Kumari, Dr. Abhay Kumar and MS Bhavina Chetri. For further details, contact 84361 18895 and 90831 03358.
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईंहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईंको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। National Expo 2019, Kalimpong's lifestyle shopping festival, तपाईंहरूको आफ्नै मेला।
1 अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस्। National Expo 2019 Mega Trade Fair, venue Kalebung Town Hall परिसर।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क नम्बर 9083199327। Super Speciality Dental Clinic.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355225628 5।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
एएनएम, जीएनएम अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लुको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।